देखिन्छ। अब चाहिँ टक्क यो हेर्दै हामी चाहिँ जानुपर्ने हुन्छ। आमामामा। Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज हामी माहे सिसेल्स माहेमा पुगिसकेका छौँ। यहाँदेखि अझै हामी बोट चढेर जानुपर्ने हुन्छ, पानी जहाज चढेर। यहाँदेखि चाहिँ 2 घन्टा लाग्छ हामीलाई जाने। सो गाइस, अहिले चाहिँ हामी नास्ता सास्ता खायौँ, यहाँ आयौँ, फ्रेस भयौँ। अब चाहिँ यहाँदेखि जाँदैछौँ हामी। यसमा यो चाहिँ देख्न सक्नुहुन्छ, योमा चाहिँ हाम्रो लगभग 2 घन्टाको यात्रा हुन्छ। पुरै समुद्रको बिचबाट हामी जानुपर्ने हुन्छ। गाइस, अहिले चाहिँ हामी जाँदैछौँ, के कस्तो हुन्छ हेरौँ। अनि योभन्दा अगाडिको भिडियो के कस्तो लागिरहेको गाइस हजुरहरूलाई हेरिराख्नु भयो होला। हेरिराख्नु भएको मान्छेहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरिदिइराख्नु होला। अब चाहिँ बवाल हुनेवाला छ। यसरी चाहिँ हामी लाइन लागेर जानुपर्ने हुन्छ। मौसम अलि खराब छ, पानी परिरहेको, समुद्र रफ छ अरे, के के हुन्छ हेरौँ। यता यसरी उता लाइन, उता पछाडि यसरी चाहिँ हामी जाँदैछौँ है गाइस। अहिले चाहिँ हामी बोटमा चढिसक्यौँ। यहाँबाट चाहिँ यस्तो भ्यू देख्न हुन्छ, पुरै समुद्र देखिन्छ। अब चाहिँ टक्क यो हेर्दै हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो हुन्छ, यो माथिपट्टि बसेका छौँ हामीहरू। माथिपट्टिबाट चाहिँ यस्तो हुन्छ। अनि भित्र पनि हुन्छ बस्ने ठाउँ, त्यहाँभित्र किनकि एसी गन्ध आउँछ, त्यही भएर हामी बाहिर बसेका छौँ। त्यहाँभित्र अलि त्यो भित्रको हावाले गर्दा मम्मी आउनु जस्तो हुन्छ, यहाँ बाहिरको फ्रेस हावाले चाहिँ त्यस्तो केही हुन्न, त्यही भएर हामी यहाँ बसेका छौँ। यता चाहिँ देख्न सक्नुहुन्छ यस्तो बवाल छ। यिनी यहाँ ठुला ठुला पानी जहाजहरू सामान बोक्ने यहाँ छ। यो चाहिँ मान्छे बोक्ने हो। तल पनि छ भित्र जाने ठाउँ। यहाँ पनि यस्तो हुन्छ, अनि त्यहाँबाट यहाँबाट भित्र जाने पनि हुन्छ। हामी चाहिँ यहाँ माथि बसेर ए, कस्तो हुँदैछ त? आउनु लाग्यो अहिले? केही नभन्नु है, कन्ट्रोल गर है। सो अहिले चाहिँ हामी निस्किन्छौँ यहाँबाट। 2 घन्टासम्म आरामले बस्नुपर्ने हुन्छ हामी, केही नमान्नु। अहिले चाहिँ यहाँदेखि बोट हिँडिसक्यो। अब चाहिँ हामी सरर लाएर यसरी भ्यू हेर्दै जानुपर्ने हुन्छ। यस्तो दामी देखिरह। यता चाहिँ यस्तो छ। अब चाहिँ हामीहरू लगभग आधा एक घन्टामा, 2 घन्टामा पुग्छौँ होला उहाँ। अनि बाटोमा के के हुन्छ म हजुरहरूलाई सबै देखाउँदै जानेछु। टक्क लाएर अहिले चाहिँ यसरी देखिन्छ है। फाइनली हामी चाहिँ यहाँ होटलमा पुगिसक्यौँ, जहाँ चाहिँ हामी 2 वर्षको लागि काम गर्नेछौँ। अहिले चाहिँ हामी पुगिसक्यौँ। पुगेर पनि खानासाना खाएर बसिरहेका छौँ। हिनाजु चाहिँ उतै हुनुहुन्छ, माहे भन्ने ठाउँ छ, जहाँ चाहिँ हामी ल्यान्ड भएका थियौँ प्लेनबाट। त्यहाँबाट चाहिँ हामी बोट चढेर अगाडि हजुरले देखिसक्नुभयो, आइसक्यौँ। अनि मैले बोटमा चाहिँ खासै भिडियो बनाएन, किनकि त्यो बोटमा यस्तो तलमाथि गर्दाखेरि त्यो बमिट आउला जस्तो हुन्छ, टाउको दुख्छ, चक्कर लाग्छ, त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ। सो गाइज, फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ। अनि हाम्रो रुम सबै यताउता सबै यो होटलले नै व्यवस्था गरिदिएको थियो। अनि त्यो गर्छ पनि हजुरहरूलाई थाहा नै होला। सो गाइस, अहिले चाहिँ ईश्वरी बाहिर बसेका छन्, म चाहिँ यहाँभित्र टक्क भिडियो सिडियो बनाउँदै। यता चाहिँ हाम्रो लगेजहरू यस्तै छ। रुम चाहिँ यसरी व्यवस्था मिलाएर राखिदिएको थियो हामीलाई।
अनि सो हजुरहरूलाई थाहा नै छ, मैले एक दिन भिडियो बनाएको थिएँ नि नेपालमा के हो यो भन्ने कुरो। यो चाहिँ हामीले यहाँ लिएर टक्क राखेका छौँ यसरी होइन। जे जस्तो भए पनि यात्रा राम्रो भयो। हजुरहरूको आशीर्वादले गर्दा हामी फाइनल्ली यो ठाउँमा पुग्यो। यो ठाउँमा पुग्नुको कारण रिजन चाहिँ सबभन्दा मेन पोइन्ट चाहिँ भिनाजुलाई जान्छ। भिनाजुले गर्दा नै हामी यो ठाउँमा पुगेका छौँ। यता चाहिँ यस्तो छ, हाम्रो बेडसिटहरू टक्क मिलाएर राखिदिए, मिलाएर यसरी राखिदिए हाम्रो चाहिँ। यता चाहिँ यस्तो छ। अनि उतापट्टि किचन सिचन, बाहिर बस्ने ठाउँ यताउता म सबै हजुरहरूलाई भोलि देखाउँछु नेक्स्ट भिडियोमा। अब यहीँ छौँ हामी, यतै अब यता नि हिँड्दा डुल्दा सबै देख्ने नै हो। जे छ जस्तो छ त्यस्तै देखाउँछु म हजुरहरूलाई, के कस्तो हुन्छ हेर्दै गर्नु होला, हामीसँग जोडिनु होला। बाहिरको लुक्स चाहिँ यस्तो छ। अहिले चाहिँ हामी यहाँ कपडा सपडा धोएर टक्क राखिसकेका छौँ। अनि टेबल सेबल खाना खानको लागि यस्तो छ। यहाँदेखि भ्यू पुरै समुद्र देखिन्छ। अहिले चाहिँ राति भएर देखिएन, ऊ पारीको ऊ यता यता पुरै समुद्र छ। यहाँदेखि भ्यू पुरै समुद्रको देखिन्छ। अहिले चाहिँ राति भएर देखिया छैन। यसरी चाहिँ यहाँ टक्क किचनमा पुरै ब्ल्याक कफीमा लेमन हालेर पिउँदैछन् निद खुलाउनको लागि। यस्तो बिजोग अवस्थामा कानमा इयरफोन लगाएर बसेका छन्। बोटमा पुरै टाउको दुख्या भएर यसोले चाहिँ अहिले टक्क कफीमा लेमन हालेर खाँदैछन्, किनकि टाउको दुख्या हुन्छ नि त बोटमा पुरै त्यो त्यस्तो हल्लाउँदाखेरि। मलाई पनि पुरै बमिट आइसकेको थियो, तर कन्ट्रोल गरेँ मैले चाहिँ, यसोले पनि कन्ट्रोल गरेँ। अनि हामीलाई चाहिँ लिन बोस गएको थियो, यहीँको हाम्रो बोस भने पनि मालिक भने पनि एउटै हो। अनि उनीहरू गएको थियो, हामीलाई सर लिएर आइसके। भिनाजु चाहिँ उहाँ जानुभएको थियो, भिनाजुको सानो काम पर्या भएर उतै नै बस्नुभयो। भिनाजु सायद भोलि आउनुहुन्छ होला। हामी पनि भोलि भिनाजुको घर जाँदैछौँ। यहाँदेखि भिनाजु घर चाहिँ लगभग 20 मिनट जति लाग्छ होला बसमा जानलाई। भोलि चाहिँ हामी भिनाजु घर जान्छौँ, दिदीसँग भेटिन्छौँ। धेरै टाइम भयो दिदीसँग नभेट्या। भिनाजुसँग नि एकैछिन त्यही ल्याएर ड्रप गर्नुभयो, अनि नास्ता सास्ता खायौँ, अनि हामी यता आयौँ। भिनाजु उतै बस्नुभयो, भोलि चाहिँ आउनुहुन्छ होला भिनाजु। सुरज भिनाजु पनि यतै हुनुहुन्छ, हाम्रो सानो दिदीको बुढा पनि यतै हुनुहुन्छ, ठुली दिदीको बुढाबुढी यतै हुनुहुन्छ, हजुरलाई थाहा नै छ। अनि सो भोलि चाहिँ हामी उता भेटघाट गर्न जान्छौँ होला। अनि गाइस, यो चाहिँ कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला। टक्क यसरी मिलाएर राखेको छ हामीले। अनि केही पनि के कुनै फोटो नेपालका पनि छन्, टक्क मिलाएर यसरी राखेका छौँ। युज गरेका चस्माहरू यसरी मिलाएर राखेका छ हामीले। यो चाहिँ अहिले नयाँ हो, यो आउँदाखेरि लगाएको थिएँ मैले त्यही। हजुरहरूलाई यो भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much watching this video. Don't forget to like and subscribe, hit the bell icon. Bye bye guys, see you again.